नमस्कार, म अर्जुन प्रधान र आज विशेष गरी 2 तारिक 3 महिना 2026को दिन हामी यो एउटा प्रेस कन्फरेन्स गरिरहेका छौँ है। विशेष यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अल सिक्किम गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको जुन चाहिँ चुनाव हुनु गइरहेको छ है, र यो चुनावमा चेयरम्यान लगायत आठजना टोली हामी छौँ है। र यो टोलीले पनि इलेक्सन कन्टेस्ट गर्नु गइरहेको छ है। र यो इलेक्सन चाहिँ तपाईँको 16 तारिक 3 महिना 2026को दिन हुनु गइरहेको छ है। र यही सम्बन्धमा हामीले एउटा यो प्रेस कन्फरेन्स यहाँनिर डाकेको छौँ है। र म सर्वप्रथम हाम्रो जुन चाहिँ टिम छ है, त्यो टिमको परिचय म साझा गर्नु गइरहेको छु। र चेयरम्यानको जुन चाहिँ पद छ है, त्यो चेयरम्यानको पदमा चाहिँ हाम्रो पेम्पा डोमा भोटिया हुनुहुन्छ भने, त्यस्तै प्रकारले भाइस चेयरम्यानको पदमा हुनुहुन्छ हाम्रो विमल छेत्री हुनुहुन्छ है। उहाँ आज हामी माझमा हुनुहुन्न, उहाँको त्यस्तै काम परेर है। त्यस्तै प्रकारले हाम्रो जेनरल सेक्रेटरीको पोस्टमा हुनुहुन्छ हेमकुमार शर्मा हुनुहुन्छ भने, त्यस्तै प्रकारले जोइन्ट जेनरल सेक्रेटरीमा हाम्रो पाल्देन शेर्पाज्यू हुनुहुन्छ भने, त्यस्तै प्रकारले ट्रेजररको पोस्टमा हाम्रो छिरिङ तोप्देन भुटिया हुनुहुन्छ है। र एसिस्टेन्ट ट्रेजररको पोस्टमा हुनुहुन्छ हाम्रो कृष्ण गुरुङ हुनुहुन्छ है। र त्यस्तै प्रकारले हाम्रो पब्लिसिटी सेक्रेटरीको पोस्टमा हुनुहुन्छ हाम्रो विष्णु तिम्सिनाज्यू र कोअर्डिनेसन सेक्रेटरीको पोस्टमा हुनुहुन्छ सुशीला लिम्बूज्यू है र सुशीला सुब्बाज्यू है। र त्यस्तै प्रकारले म स्वयं अर्जुन प्रधान है, म अफिस सेक्रेटरीको उयसमा म कन्टेस्ट गर्नु गइरहेको छु है। र यो जुन चाहिँ अल सिक्किम गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको जुन चाहिँ यो इलेक्सन हुनु गइरहेको छ, यो इलेक्सन चाहिँ तपाईँको लगभग 20 वर्षको अन्तरालमा हुनु गइरहेको छ है। र तपाईँहरूको विशेष गरी यो यत्रो लामो समय बादमा यो इलेक्सन हुनु गइरहेको छ र यसमा चाहिँ अब जिताउनु पर्दाखेरि चाहिँ है, एकदमै राम्रो खाले क्यान्डिडेटलाई जिताउनु पर्ने हुन्छ है, किनभने जसले काम गर्छ उसलाई नै दिने। र हाम्रो टिममा चाहिँ जुन चाहिँ हाम्रो नाइके हुनुहुन्छ है, पेम्पा डोमा भोटिया, उहाँले धेरै समयदेखिको, धेरै समय अगाडिदेखिको है, इम्प्लोइजको हितको निम्ति उहाँले काम गरिरहनु भएको छ भने उहाँले ओपिएसको निम्ति पनि, ओपिएस रेस्टोरेसनको निम्ति पनि उहाँले धेरै धेरै काम गरिरहनु भएको छ है। अनि एउटा असल नायिका हामीले पाएका छौँ है। र जति पनि तपाईँहरूले भोट गर्नुहुन्छ है, जति पनि मेम्बर्स, लगभगै 20,000 मेम्बर्सहरू रेजिस्ट्रेसन भएको छ यो यसको लागि है, यो अनलाइन भोटिङ हुन्छ। र यसमा तपाईँहरूले एकदमै बुद्धिमानीको साथमा है भोट गरिदिनुहोस्। जो चाहिँ एकदमै राम्रो क्यान्डिडेट हामीले दिएको छौँ, हाम्रो टिममा छ है, उहाँलाई भोट गरिदिनुहोस् है। र असल क्यान्डिडेटलाई चाहिँ तपाईँहरूले के अरे जिताएर ल्याइदिनुहुन्छ भन्ने हामी आशा पनि गरेको छौँ। र अगाडिको समय म हाम्रो चेयरम्यान क्यान्डिडेट हाम्रो पेम्पा डोमा म्याडमलाई दिँदछु।
नमस्कार, गुड आफ्टरनुन। अहिले हाम्रो यहाँ अफिस सेक्रेटरी अर्जुन सरले, अर्जुन प्रधान सरले जुन चाहिँ भन्नुभयो, यो कुरा चाहिँ आफ्टर 18-19 इयर्सको बादमा यो इलेक्सन हुन जाँदैछ। अनि सबैले भन्थ्यो कि त्यो जग्गामा चाहिँ हामी चाहिँ पुरानो हो भनेर, तर हामी कहिल्यै पनि त्यो ठाउँमा बसेर काम गर्ने हामीले मौका पाएको थिएन। अब चाहिँ अहिले चाहिँ 19-20 वर्षको बादमा चाहिँ त्यो जग्गामा जुन चाहिँ All Sikkim Government Employees Association Hospital डाँडामा जुन चाहिँ अफिस छ, गेस्ट हाउस छ, त्यो गेस्ट हाउसमा त्यो एसोसिएसनको इलेक्सन हुन जाँदैछ। अनि त्यहाँनिर चाहिँ हामी पनि पार्टिसिपेट्स ल्याउँ, किन भन्दा चाहिँ अहिलेसम्म हामीले जति पनि इम्प्लोइजको लागि काम गर्दै थियो, सिन्स फ्रम 2008देखि हामी बाहिर बसेर हामी एमआर वर्क चार्जदेखिको लिएर यसरी काम गर्दै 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 ल्याएको, तर त्यही ठाउँमा चाहिँ पसेर हामीले काम गरेको थिएन। र यसपालि चाहिँ इलेक्सन अब जाँदैछ भन्ने चाहिँ हुँदैछ भनेर भन्दा चाहिँ किन हामी पनि पार्टिसिपेट्स नलिने, हामी ल्याउँ भन्दाखेरि चाहिँ अनि हाम्रो सारा सिक्किमको कर्मचारी जतिवटा छवटै डिस्ट्रिक्टको कर्मचारीहरू अब हामीसँग नै डेली टचमा भएकोले गर्दा सबैले भन्नुभयो, लु आइपेमा यसपालि त एकदम राम्रो अपर्च्युनिटी हो, एकदम राम्रो चान्स हो, तपाईँहरू उठ्नुपर्छ भन्दाखेरि चाहिँ अब मैले सम्झेँ अब उठ्छु, तर अब टिम पनि त बनाउनु पर्यो।
अनि के गरौँ त भन्दाखेरि चाहिँ टिमहरू चाहिँ लास्टमा अब फोन आउनु थाल्यो, ल हामी उठ्ने भनेर हामीले यसरी मेसेजहरू गऱ्यौँ। गर्दाखेरि चाहिँ लास्टमा अनि सरहरूले भन्नुभयो, तपाईँ पेमा डोमा भुटिया, तपाईँसँग चाहिँ हामी मिलेर काम गर्ने, हामी आउने भनेर चाहिँ उहाँहरू हामीसँग चाहिँ, मैले बोलाएको पनि होइन, उहाँहरू आफै भोलिन्टरीली हाम्रो तपाईँहरूको काम देखेर तपाईँहरूसँग हामी काम गर्छौँ र मिलेर अबदेखि हामी एकदम तपाईँले जुन चाहिँ आजसम्म हामीले सेल्फलेस काम गरेको छौँ, अहिलेसम्म कहिले पनि सिक्किमको कर्मचारीलाई कर्मचारीको नाम बेचेर हामीले आफ्नो फाइदा उठाएको पनि छैन र आइन्दादेखि पनि हामी उठाउनेवाला छैनौँ। अबदेखिको जति पनि काम हुन्छ त्यो ठाउँमा बसेर अझै पनि कर्मचारीको कसरी काम गर्नुपर्ने, के के हामीले उहाँहरूको गुनासोलाई हामीले लगेर सरकार समक्ष पुर्याउनु पर्ने, त्यो कामहरू हामी गरेर लैजाउँ भनेर चाहिँ हामी नौजना यसरी आज भेला भएको छ। र हामीलाई लाग्छ कर्मचारीले, इम्प्लोइजहरूले पनि, छवटै डिस्ट्रिक्टको इम्प्लोइजहरूले हामीलाई नै भोट दिनुहुन्छ होला भनेर। र भोट त जस्ट एउटा अब बहाना मात्रै भनौँ है। अनि जति पनि काम हामीले गरिरहेको छौँ, अब इम्प्लोइजलाई हामी भन्छौँ, "Your voice, our commitment" है। अनि तपाईँहरूको कमिटमेन्ट जुन चाहिँ छ, हाम्रो जुन चाहिँ कमिटमेन्ट छ, तपाईँहरूको भोइस हो। त्यसले गर्दाखेरि चाहिँ अब भोट त एउटा जस्ट एउटा अब माध्यम मात्रै भनेर भन्दैछु है। त्यसले गर्दा अब हामीले आज यो जुन चाहिँ हाम्रो मेनिफेस्टो, हाम्रो यो जति पनि, के भन्छ, पाम्पलेट्सहरू छ, हामी यहाँ लन्च गर्न जाँदैछौँ। आज हामीले यहाँ यसरी तपाईँहरूलाई लन्च, तपाईँहरूको अगाडि हामीले यसरी ल्याउँदैछौँ। अनि यसमा यो पोइन्ट्सहरू हामी मेन मेन एक दुईवटा पोइन्ट्सहरू हामी तपाईँहरूलाई भन्न चाहन्छु। अनि भोलिदेखिको चाहिँ, अब आजैदेखिको भनौँ, यो सबै मेनिफेस्टो चाहिँ तपाईँहरूको अगाडि हामी सर्कुलेट गरेर थ्रु मिडिया, अनि हामी हार्ड कपी पनि तपाईँहरूको अगाडि, अनि थ्रु वाट्सएप पनि तपाईँहरूलाई हामी यो सर्कुलेट गर्नेवाला छौँ। अनि मेन पोइन्ट्स एजेन्डा चाहिँ के हो भन्दा चाहिँ, फर्स्ट अफ अल हाम्रो चाहिँ मेन चाहेको चाहिँ इम्प्लोइजहरूले जहिले पनि भन्ने गर्छ, ओपिएस छैन भने हामी भोटै दिँदैन भन्ने कुरा गर्नुहुन्छ तपाईँहरूले है, इम्प्लोइजले। त्यसले गर्दाखेरि हामीले ओपिएसको लागि पनि पहिल्यैदेखि हामीले यसरी आवाज उठाउँदै आएको र सिक्किम सरकारले पनि हाम्रो ओपिएस रेस्टोरेसनको लागि चाहिँ एउटा नोटिफिकेसन पनि निकालिदिनु भएको छ। तर अब हामीले चाहिँ खालि स्टेटमा मात्रै कराएर पनि भएन। अनि किन भन्दा चाहिँ यो चाहिँ सेन्ट्रलको कन्ट्रोलमा आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हामी आफै पनि खुदै सेन्ट्रलमा पनि गएर, सेन्ट्रललाई पनि गएर प्रेसर हामीले दिइरहेको छौँ। किनभने सिक्किम सरकारलाई मात्रै हामीले दिनु दिनु भनेर भन्नु पनि अलिकति हामीले ज्यादा प्रेसर दिनु पनि हुँदैन जस्तो लाग्यो। गएर हामीले सेन्ट्रलमा हामीले लेखेर पनि दिएको छ, उहाँबाट रिप्लाईहरू पनि आएको छ। अनि हामीलाई भनिरहेको छ, तपाईँहरूको पेन्सनको लागि चाहिँ स्टेटसँग मिलेर चाहिँ रिप्रेजेन्टेसन पनि ल्याउनु भनेर भनेको छ। त्यो कुराको लागि आज हामीले यहाँ एजेन्डा यसरी बनाएको छौँ। तपाईँहरूले यदि हामीलाई त्यो ठाउँमा पुऱ्याउनु भयो भने हामी यो कुरालाई अगाडि बढाएर लानेवाला छौँ। तर ओपिएसको लागि जब हामी बोल्छौँ, यो त सोसल जस्टिस हो नि, होइन? यो ओपिएस भन्ने कुरा त आज पेमा डोमाको ओपिएस होइन नि त। सारा सिक्किमको 2006देखि यता जति पनि कर्मचारी अपोइन्ट भएको छ, रेगुलर इम्प्लोइजहरू, उहाँहरूको लाइफ फ्युचर होइन, रिटायरमेन्ट लाइफको चाहिँ यो सोसल जस्टिसको लागि हामीले बोलेको। भोलिको दिनमा जति पनि हाम्रो अपकमिङ जेनेरेसन छ, उहाँहरूको लागि फ्युचरको लागि नै हामीले लडेको। किनभने आज त तपाईँ हामी यसरी छ, हामी खान्छौँ, लाउँछौँ, हिँड्छौँ, हाम्रो जिउमा है आज बल ताकत छ, हामीले जुनै काम पनि गर्छ। जब हामी रिटायर हुन्छौँ, त्यति बेला हाम्रोमा चाहिँ मोनिटरी हामी साउन्ड हुँदैन, त्यति बेला हामीलाई मन्थली स्यालेरी पाएको जस्तो हामीले पेन्सन पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पेन्सन चाहिँ हामीलाई चाहिँ पाउनुपर्ने रहेछ भन्ने चाहिँ हामीले बुझेर आज सिक्किम सरकारलाई पनि राखेँ। सिक्किम सरकार पनि यसमा एकदम सिरियस नै हुनुहुन्छ, दिनु नै हुन्छ भन्ने हामीलाई एकदमै आशा लाग्छ। र हामीले फर्स्ट नम्बर 1मा हाम्रो एजेन्डा यो नै राखेको छ, ओपिएस, रेस्टोरेसन अफ ओपिएस। अनि अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ substantial salary hike and effective implementation of the Seventh Pay Commission. Seventh Pay कमिसनमा चाहिँ हाम्रो C&D कर्मचारीको लागि चाहिँ, इम्प्लोइजको लागि के के बेनिफिट चाहिन्छ भन्दाखेरि अब युनिफर्म अफ पे स्केल भनौँ न, होइन, हाम्रो किनभने पे स्केलहरूमा अहिले लेभल 1, 2 खानेहरूको कसैको ज्यादा, कसैको कम्ती है। अन्त स्पेसली सुपरभाइजर्सहरूको स्केलहरू कसैले लेभल 7 खाएको छ भने कसैले लेभल 4 खाइरहेको छ। त्यस्तै गरिकन कसै आँगनवाडीको, के भन्छ, आँगनवाडीले लेभल 1 खाँदैछ भने त्यो आइसिडिएसको टिचर्सले पनि लेभल 1मै खाइरहेको छ।
अनि त्यही फेरि अर्को इम्प्लोइजले लेभल 2 खाइरहेको छ। त्यसले गर्दाखेरि यो पनि युनिफर्ममा हामीले ल्याउँ भनेर यो पनि हामीले एउटा सेभेन्थ पे कमिसनमा यस्तो खालको ग्रिभान्सेसहरू राखौँ। अनि सानो कर्मचारीको स्केलहरूलाई पनि हामी हेरेर एलडिसीदेखिको है फिटमेन्ट फ्याक्टरमा हामीले कस्तो प्रकारले चाहिँ हाम्रो पे स्ट्रक्चरहरू बनिनु पर्ने त्यो कुराहरूमा पनि हामीले डिस्कसहरू गरेर राखौँ भने है। अनि प्लस अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ सेभेन्थ पे कमिसन जब यहाँ इम्प्लिमेन्ट हुन्छ, इम्प्लिमेन्ट हुँदाखेरि चाहिँ हामी सरकारलाई के भन्न चाहन्छु भन्दा चाहिँ यो पनि हाम्रो मेनिफेस्टोमा हामीले राखेको छ कि अब चाहिँ पे कमिसनमा चाहिँ हाम्रो C and D ग्रेडबाट पनि हामीलाई कमिटीमा राखिदिया जाओस्, ताकि पे स्ट्रक्चरहरू बनिँदाखेरि चाहिँ यहाँ चाहिँ हायर लेभलकोहरूले मात्रै बनाउँदा चाहिँ हामी सानो मान्छेलाई चाहिँ अनदेखाइ भएको जस्तो छ। किनभने हामीले त्यो फिटमेन्ट टेबलहरू हामीले हेर्दा अहिले हामीलाई धेरै लसेसहरू है गएर त्यसमा डिफ्रेन्सिएट हामीलाई केही हुँदैन, स्केलमा बेनिफिट छैन। त्यसले गर्दाखेरि चाहिँ मार्केट रेट चाहिँ हाई भएको भएको हुन्छ, तर हामीलाई स्केलमा चाहिँ घटा भइरहेको छ। त्यसले गर्दा त्यो चाहिँ हामीले सेभेन्थ पे कमिसनमा एउटा यो कुरा पनि राखेको छ, इम्प्लोइजहरूकै अब गुनासोको लागि भनौँ न है। अनि अर्को कुरा चाहिँ के छ भन्दा सिक्किम सरकारले अहिले यति राम्रो स्किम राखिदिनु भएको छ, कनेक्ट टु सिएम, होइन? अनि त्यस्तै गरिकन यदि कर्मचारीले, अल सिक्किम इम्प्लोइजहरूले हामीलाई त्यो ठाउँमा, अल सिक्किम गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको ठाउँमा है, हामीलाई जिताएर पुऱ्याउनु भयो भने हामी पनि कनेक्ट टु इम्प्लोइज भनेर हामी सारा सिक्किमको इम्प्लोइजहरूको भोइसलाई ल्याएर उहाँहरूसँग हरेक कुरामा हामी कनेक्ट गरेर है, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामीले एडभाइजरी बोर्डहरू बनाएर त्यसमा हामी धेरैवटा पोस्टहरू क्रिएट गरेर कन्स्टिट्युसनलाई पनि एमेन्डमेन्ट गरेर अनि अहिले चाहिँ जुन चाहिँ हामी यहाँ कन्टेस्ट गर्नु जाँदैछ, खालि इस्ट डिस्ट्रिक्टकोले मात्रै कन्टेस्ट गर्नु पाउँछ भनेर कन्स्टिट्युसनमा छ है एएसडिएको। तर त्यति बेला चाहिँ हामी त्यो कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गरेर डिस्ट्रिक्ट एडभाइजरी बोर्डहरू अनि यो कनेक्ट टु सिएम भन्ने हामीले यस्तो खालको हामीले पोस्टहरू हामीले यसरी ग्रिभान्सेसहरू हामीले यसरी निकालेको छौँ। अर्को कुरा चाहिँ creation of cadres and promotion structure for One Family One Job, Anganwadi supervisors and other technical and non-technical employees है। यो चाहिँ अब हामीले त्यही हो, जतिजनाको क्याडर्सहरू छैन, जसको क्याडर छैन, क्याडर हुनेहरूको पनि डिपार्टमेन्टले क्याडरहरूमा उहाँहरूलाई इन्डक्सन गरेर डिओपी पठाइदिने है। अनि डिओपीमा फाइल वान्स पुग्यो भने डिओपीले 2 दिनमा 3 दिनमा काम गरिदिनु हुँदो रहेछ। त्यसले गर्दा चाहिँ डिपार्टमेन्टहरूलाई पनि हामी क्याडरहरू छ भने क्याडरको प्रपोजल बनाएर पठाइदिनुहोस्, छैन भने चाहिँ हामीलाई तपाईँहरूले जिताएर जग्गामा ठाउँमा पुऱ्याउनु भयो भने हामी क्याडरको पनि हामीले फर्मुलाहरू कसरी बनाउनु पर्ने, के गर्नुपर्ने, हामी क्याडर बनाएर चाहिँ हामी पुऱ्याउनेवाला छौँ। इम्प्लोइज गेस्ट हाउस है, गेस्ट हाउस त हाम्रो एउटा त यहाँ गान्तोकमा छँदैछ, अनि नाम्चीमा पनि रहेछ, डिस्ट्रिक्टमा पनि रहेछ। तर इम्प्लोइजको गेस्ट हाउस चाहिँ हामीले चाहिँ स्पेसली कहाँ मागेको छौँ भन्दा चाहिँ एउटा चाहिँ माग्ने भन्दा चाहिँ सिलगढीमा पनि मागौँ भनेको, किनभने हाम्रो C and D एम्प्लोइजहरू कोही बेला बिमार हुन्छ, के हुन्छ है, गएर होटलमा बस्नु, रुम लिएर बस्नु उनीहरूलाई महँगै पर्दो रहेछ। अनि त्यसले गर्दा कसै त बिचरा रेन्ट लिएर बस्दा पनि साह्रो पर्दो रहेछ। अनि हामीले मिनिमम वेजेसमा है, अब रेटमा हामीले कसरी हुन्छ एउटा इम्प्लोइज गेस्ट हाउस हामीलाई सिलगढीमा पनि है दिनुभयो भने भनेर हामीले त्यो खालको कुराहरू हामीले राखेको छौँ यसमा। अब यो चाहिँ हामीले गभर्मेन्टलाई अहिले अपिल गर्नु सक्दैन। इम्प्लोइजहरूको जुन चाहिँ ग्रिभान्सेसहरू सबै कर्मचारीले भन्दै थियो, हाम्रो यो राखिदिनु, त्यो राखिदिनु भन्दा हामीले इम्प्लोइजहरूको आवाजलाई आज हामीले यहाँ ब्ल्याक एन्ड व्हाइटमा ल्याएको छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ पुलिसहरूको पिडब्लुएफ छ नि है, पुलिस वेलफेयर फन्ड भनेर चाहिँ हुँदो रहेछ होइन। त्यो चाहिँ के छ भने चाहिँ पुलिसहरूको फ्यामिलीहरू या त पुलिसहरू यसरी बिमारी भयो, के भयो भने उहाँहरूले पिडब्लुएफ है, त्यो फन्डबाट उहाँहरूलाई 2 ल्याक्ससम्म उहाँहरूलाई पैसा उहाँहरूलाई दिँदो रहेछ, ग्रान्ट भनौँ न है, डिपार्टमेन्टबाट। अनि त्यो दिँदाखेरि चाहिँ उहाँहरूको बिमारीहरूको के केहरू कोही बेला इमर्जेन्सी पर्छ नि, अनि त्यस्तै गरिकन हाम्रो पनि इम्प्लोइजहरूको लागि चाहिँ पिडब्लुएफ हामी पनि राखौँ भन्ने चाहिँ हामीले एउटा यहाँनिर अब एजेन्डामा हामीले हालेको छौँ। यो चाहिँ अब कर्मचारीलाई कस्तो लाग्छ है, तपाईँहरूले जिताएर ल्याउनु भयो भने फेरि फेरि पनि तपाईँहरूसँग सल्लाह गर्ने, तर हामीले चाहिँ यस्तो खालको चिजहरू राख्नुपर्ने हो भनेर चाहिँ हामीले राखेको छौँ। एमेन्डमेन्ट अफ एक्जिस्टिङ कन्स्टिट्युसन, यसलाई चाहिँ हामीले कन्स्टिट्युसनलाई हामीले एमेन्डमेन्टहरू गर्ने है। अनि अरू धेरै हामीले थुप्रो थुप्रो के भन्छ उयोहरू राखेको छ। हामीले टोटल गरेर हाम्रो 23, 24वटा पोइन्ट्सहरू छ है। आज सबै हामीले भन्नु मिल्दैन होला सायद है। तपाईँहरूको अगाडि हामीले यो जति पनि पोइन्ट्सहरू छ, हामी तपाईँहरूको समक्ष हामी पुऱ्याउनेछौँ, ल्याउनेछौँ। अनि हामी यति नै आशा राख्छौँ, सारा सिक्किमको इम्प्लोइजहरूले हामीलाई चिन्नुहुन्छ होला, हामीलाई भोट दिएर चाहिँ हामीलाई ठाउँमा पुऱ्याउनु हुन्छ होला। एकपल्ट चाहिँ अब तपाईँ हाम्रो पनि काम राम्रोसँगले गरौँ है। अनि अर्को कुरा, स्पेसली अर्को कुरा फेरि के पनि भन्नु चाहन्छु भने, यदि हामीलाई तपाईँहरूले जग्गामा पुऱ्याउनु भयो भने चाहिँ हामी गभर्मेन्टसँग अनि हामी सिभिल सर्भिसको जति पनि एसोसिएसन, जति पनि इम्प्लोइजको एसोसिएसन छ, अनि डिओपीको सेक्रेटरी साहबहरूसँग, एचओडिजहरूसँग हामीले सल्लाह गरेर चाहिँ यदि हामीलाई जिताएर ल्याउनु भयो भने हामी एउटा एडमिनिस्ट्रेसन डे भनेर पनि एउटा सिक्किममा हामीले 50 इयर्सको है एउटा एडमिनिस्ट्रेसन डे भनेर त्यो पनि हामी मनाउँ भनेर हामीले त्यो पनि हामीले एजेन्डामा राखेको छौँ।
नमस्कार, म सुशीला सुब्बा। आज म के अरे, अब मिडिया मार्फत नै भनौँ न है, अब एउटा क्लियरिफिकेसन दिनुपर्ने नै हुन्छ मैले, किनभनेदेखिलाई हिजोअस्तिसम्म अब म अर्को टिममा हिँड्दै थिएँ भन्ने हुन्छ नि त, क्वेसन आउँछ नि त है, क्वेसन राइज हुन्छ कि अर्को टिममा हिँड्दै थियो, आज अचानक फेरि यता अर्को टिममा देखेँ है, पेमा म्याडमको टिममा देखेँ भन्ने खालको क्वेसन राइज हुन्छ। हो, त्यसको चाहिँ म आज मिडिया मार्फतै म क्लियरिफिकेसन दिन गइरहेको छु है। म चाहिँ आज है एउटा पेमा म्याडमसँग चाहिँ आज किन उहाँहरूको टिममा जुडेर हिँड्दैछु, जुडेर एउटा है अब उहाँहरूसँगै काम गर्ने मैले निर्णय लिएको छु। किनभनेदेखिलाई चाहिँ अब एउटा हुन्छ नि, अब उहाँकोमा चाहिँ अब धेरै उहाँकोमा उयो छ है, अब काम गर्ने उहाँकोमा एउटा भनौँ न कि अब क्यापेसिटी, हजुर, यस्तो काम गर्ने अब धेरै उयो छ उहाँकोमा। जस्तै अब यो अहिले ओपिएसको है एउटा मुद्दा ओपिएसको चलिरहेको छ है, हाम्रो जुन चाहिँ अब यो अहिले हाम्रो कर्मचारीको मेन त त्यही हो ओपिएस, हाम्रो बुढेसकालको सहारा त्यही हो है। यसमा अब धेरैजना कर्मचारीहरूले आशा गरिरहेको छ होइन। आजको दिनमा त्यो अब भोलिको दिनमा हाम्रो त्यही बुढेसकालको सहारा त्यही अब ओल्ड के अरे ओल्ड पेन्सन स्किम नै सबैले आश गरेको छ। त्यसले गर्दा त्यसको चाहिँ अब हाम्रो चाहिँ काम गर्ने जुन चाहिँ उयो चाहिँ गरिगराई चाहिँ अब ओल्ड पेन्सन स्किमको चाहिँ उहाँ नै हुनुहुन्छ म्याडम है। उहाँले नै अहिले यो स्किमलाई है अघि सारेर धेरै उहाँले उयो गर्नु अघि बढाउनु भएको छ। अहिले जुन चाहिँ उहाँले त्यही मुद्दामा उहाँ दिल्ली पनि जानुभयो होइन, धेरै अब धेरै सक्सेस गराउनु भएको छ भनौँ न उहाँले। अब यस्तो हुन्छ नि, एउटा काम गर्छु भनिसकेपछि त मान्छेले अब खटिनु पनि पऱ्यो एउटा है, एउटा आँट, एउटा उयो पनि हुनु पऱ्यो नि होइन। उहाँले त त्यो कुरामा अब हाम्रो ओपिएसको कुरामा उहाँले अब सरकार समक्ष है बोलिदिनु पनि सक्नुहुन्छ, खोजिदिनु सक्नुहुन्छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब आज उहाँहरूको टिममा म जुड्नु नै त्यही कारण हो, उहाँले चाहिँ काम गर्नु सक्ने उहाँकोमा एउटा क्षमता देखेँ है। त्यसले गर्दाखेरि चाहिँ अब सबैजना तपाईँहरू है, सबैजना म कर्मचारीहरूलाई यही तपाईँहरूलाई निवेदन गर्न चाहन्छु है, आजको दिनमा अब आउने इलेक्सनमा जुन चाहिँ 16 मार्चमा हाम्रो इलेक्सन हुन गइरहेको छ है, तपाईँहरू सबै आउनुहोस्, हाम्रो सबैजना सपोर्ट गर्नुहोस् तपाईँहरूले होइन। सबैजना सपोर्ट गरेर हामी सबै, तपाईँ हामी सबै मिलेर चाहिँ हाम्रै पेमा म्यामलाई अब जिताउँ, हाम्रै टिमलाई जिताउनु होस् भनेर तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु।
भोटिङ जुन चाहिँ प्रोसेस छ है, यो चाहिँ तपाईँको 16 तारिकको दिन बिहान 7 बजीदेखिको के अरे 8 बजीसम्म है एउटा एसएमएस जान्छ। र त्यो एसएमएस मार्फत चाहिँ जति पनि रेजिस्टर मेम्बर्सहरू हुनुहुन्छ है, लगभग कि 20,000 हुनुहुन्छ है, उहाँहरूले चाहिँ वान टाइम पासवर्ड भन्छ है, ओटिपी जान्छ उहाँहरूकोमा र उहाँहरूले चाहिँ त्यस्तो प्रकारले भोटिङ गर्नुपर्ने हुन्छ र 2 बजीसम्म त्यसको समय रहनेछ है। तपाईँको 7 बजीदेखि 8 बजीसम्म एसएमएस जान्छ है, त्यहाँदेखि ओटिपी आउँछ, ओटिपी आएपछि चाहिँ त्यहाँदेखि 2 बजीसम्म उहाँहरूले भोटिङ गर्नु सक्नुहुन्छ है। अनि यसको जुन चाहिँ पेपर, जुन चाहिँ नोमिनेसन फर्म्सहरू छ है, तपाईँको 5 तारिकदेखि, 5 र 6 तारिकको दिन यो उयो हुँदैछ भने यसको स्क्रुटिनी 7-8 तारिक छ है र विड्रल गर्ने उयो चाहिँ 10 तारिक रहेको छ है, 9-10 मा रहेको छ विड्रलको है। र अन्तमा म केही अपिल गर्नु चाहन्छु भने जुन चाहिँ हाम्रो नायिका हुनुहुन्छ है, पेमा डोमा भुटिया, मैले अघि नै भनिहालेँ, उहाँले एकदमै कर्मचारीको हितको निम्ति यत्तिको वर्षदेखि उहाँ काम गरेर आइरहनु भएको छ है। अब उहाँले त्यति बेला कुनै पनि ओहदामा नबसिकन है, काम गर्नुभयो भने है, अब चाहिँ एउटा प्लेटफर्म जुन चाहिँ All Sikkim Government Employees Association Group C and D को जुन चाहिँ इलेक्सन हुनु गइरहेको छ है, त्यसमा चाहिँ हाम्रो टिमलाई तपाईँहरूले भोट गरिदिनुहोस् है। किनभने हाम्रो टिममा उहाँ लगायत हामी जति पनि आठजना छौँ, आफ्नो आफ्नो क्यापेसिटीमा एकदमै असल क्यान्डिडेट्सहरू छ, एकदमै असल क्यान्डिडेट छ है। र तपाईँहरूलाई म एउटा कुरा भन्नु चाहन्छु, म स्वयं जुन चाहिँ अफिस सेक्रेटरीको रूपमा म कन्टेस्ट गरिरहेको छु है, मैले चाहिँ तपाईँको म राष्ट्रपति पुरस्कार पनि हो है। मलाई उत्कृष्ट समाजसेवाको लागि मलाई राष्ट्रपति पुरस्कारले उयो गरेको छ है, मलाई कन्फर गरिएको छ। र म पनि उहाँसँग उहाँको काम देखेर होइन, उहाँसँग म लागिपरेको छु है। र अब जुन चाहिँ छ है, तपाईँको हाम्रो ग्रुप C and D को, All Sikkim Government Employees Association है, ग्रुप C and D को निम्ति पनि अब हामी सबै एकजुट भएर एउटा है, एक भएर चाहिँ कर्मचारीहरूको हितको लागि हामी काम गर्नेछौँ। अघि यहाँनिर पे फिक्सेसनको कुरा आएको छ है, 7 पे फिक्सेसनमा पहिला जुन चाहिँ 6 पे कमिसन बसेको थियो, त्यति बेला तपाईँको विशेष गरी C and D लाई एकदमै अन्याय भएको थियो है। के अरे, A and B लाई चाहिँ तपाईँको राम्रो भएको थियो भने अब 7 पे कमिसनमा चाहिँ हाम्रो टिमले चाहिँ के प्रयास गर्ने छ भन्दाखेरि चाहिँ विशेष गरी C and D को लागि एकदमै राम्रो फिक्सेसन दिने, त्यो पनि हामी प्रयास गर्नेछौँ है। र जुन चाहिँ क्याडरको कुराहरू छ है, तपाईँको धेरैवटा सर्भिसहरू छ जो चाहिँ क्याडरै छैन। अघि म्याडमले भन्नुभयो होइन, तपाईँको के अरे डिपार्टमेन्टले अब क्याडर बनाउनुपट्टि जाँदैन पनि है। अब त्यसमा चाहिँ हामी चाहिँ जुन जुन पनि नन क्याडर सर्भिसहरू छ है, त्यसलाई कसरी हुन्छ हामी क्याडरमा ल्याउने है, क्याडर बनाउने प्रयासमा हामी जानेछौँ है। र यस्तै यस्तोहरू हामी जुन चाहिँ मेनिफेस्टोहरू हामीले राखेको छौँ, यो मेनिफेस्टो जुन चाहिँ हामी गर्नु सक्छौँ त्यो मात्रै राखेको छौँ। हामीले कुनै पनि त्यो मेनिफेस्टो जुन चाहिँ हामी गर्नु सक्दैनौँ, त्यस्तो खाले मेनिफेस्टो नै हामीले बनाएको, पोइन्ट्सहरू बनाएको छैनौँ। जति पनि अघि तपाईँहरूले यहाँनिर होइन, म्याडमको मुखारबिन्दबाट सुन्नुभयो है, यो जति पनि मेनिफेस्टोको पोइन्ट्सहरू है, त्यसमा कुनै पनि मेनिफेस्टो चाहिँ, पोइन्ट्सहरू चाहिँ यस्तो छैन जो चाहिँ हामी गर्नु सक्दैनौँ। त्यो सबै हामी गर्नु सक्छौँ। तर के हो भन्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले जति पनि 20,000 मेम्बरसिप हुनुहुन्छ है, मेम्बर्सहरू हुनुहुन्छ है, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ मौका चाहिँ दिनु पर्यो। अनि मौका दिँदाखेरि चाहिँ असल मान्छेलाई मौका दिनुभयो भने चाहिँ तपाईँहरूले दुःख पाउनुहुन्न है। तपाईँहरूलाई एकदमै तपाईँहरूकै हितमा काम हुन्छ है, तपाईँहरूलाई नै राम्रो हुन्छ। र त्यसैले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ है सम्पूर्ण सम्पूर्ण तपाईँहरूलाई कि हामीलाई, हामी नौजनाको टिमलाई है, तपाईँहरूले, अघि मैले भनिहालेँ, नौवटा SMS जान्छ है, हरेकलाई तपाईँहरूले इन्डिभिजुअली भोट गर्नुपर्ने हुन्छ है। र हामीलाई हाम्रो पक्षमा तपाईँहरूको बहुमूल्य भोट खसालिदिनुहोस् है, हामीलाई भोट दिनुहोस् र हामीलाई विजय गराइदिनुहोस् यो All Sikkim Government Employees Association को ग्रुप C and D को चुनावमा भन्दै हाम्रो यो प्रेस कन्फरेन्स हामी यहीँ राख्न चाहन्छौँ। धन्यवाद।